पाकिस्तानी स्ट्रिमर एनोनिमसले आइजिएल मान्यबारे सोच्नै नसकिने एकदमै सिरियसवाला जोक गरिदिएका छन्। S2G स्पोर्ट्सले EWC investigation गर्न अनुरोध गरेका छन्। ओरनगुटान स्पोर्ट्स र गडलाइक स्पोर्ट्स PMWC day 1 को म्याचमा टिमअप गरेको भनेर केही अडियन्सहरूले आरोप लगाएका छन्। पाकिस्तानी स्ट्रिमर जय प्लेसले गडलाइक स्पोर्ट्स र ओरनगुटान स्पोर्ट्सलाई रोस्ट गरेपछि स्काउटलाई ब्रुटली रिप्लाई गरेका छन्। होर स्पोर्ट्सले PMWC कति प्राइज पुल जितेका छन् होला? 40 भर्सेस गडलाइक स्पोर्ट्स र ओरनगुटान स्पोर्ट्सको फाइट भइसकेपछि आरु र मान्याले इन्टरभ्यूमा के भनेका छन्? सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। टिम MLBB नेपालले साउथ एसिया क्वालिफायर पार गर्दै स्पोर्ट्स नेसन कप 2026 को मेन स्टेजका लागि आफ्नो स्लट पक्का गरेको छ। यो सँगै नेपालले ENC 2026मा आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने अवसर प्राप्त गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। पाकिस्तानी स्ट्रिमर एनोनिमसले गडलाइक स्पोर्ट्सका आइजिएल मान्यालाई लिएर निकै नै गलत तरिकाले मजाक गरेको विषय अहिले चर्चामा आएको छ। EWC क्रममा गडलाइक स्पोर्ट्सका आइजिएल मान्या फुड पोइजनिङको समस्याबाट पीडित भएको कुरा पब्लिक भइसकेको अवस्थामा एनोनिमसले लाइभ स्ट्रिममा आइजिएल मान्याको विषयलाई लिएर मान्या मर्यो भन्ने किसिमको टिप्पणी गर्दै यस विषयमा मजाक गरेका छन्। पाकिस्तानी स्ट्रिमर एनोनिमसले यस्तो बोलेको क्लिप पब्लिक भएपछि इन्डियन अडियन्सबाट पनि कडा रियाक्सन आएको छ। इन्डियन अडियन्सहरूले पाकिस्तानी युट्युबरले मान्याको स्वास्थ्य जस्तो सेन्सिटिभ विषयलाई लिएर यसरी मजाक गर्नु निकै नै तल्लो स्तरको व्यवहार भएको बताएका छन्। कुनै पाकिस्तानी प्लेयरको स्वास्थ्य खराब भएको भए इन्डियन क्रिएटरले त्यसलाई लिएर मजाक नगरी उसको स्वास्थ्यका लागि प्रे गर्ने दावी गर्दै प्लेयरको स्वास्थ्य जस्तो विषयलाई ट्रोलिङ र मजाकको विषय बनाउन नहुने बताएका छन्। एनोनिमसको यो टिप्पणीपछि अहिले सोसियल मिडियामा यस विषयलाई लिएर विभिन्न प्रतिक्रिया र क्रिटिसाइज आउन थालेका छन्। त्यसैगरी S2G स्पोर्ट्सले PMWC 2026 को म्याच नम्बर 4 मा भएको फुड पोइजनिङ घटनाबारे इन्भेस्टिगेसनको माग गरेका छन्। S2G का अनुसार खेलाडी बर्के लसियोमाजले म्याचको सुरुमै आफूलाई गाह्रो महसुस भएको भन्दै रिस्टार्टको रिक्वेस्ट गरेका थिए, तर आवश्यक एक्सन नलिएको र म्याचकै क्रममा उनले भमिटिङ गरेपछि पनि केवल झोला दिएको थियो। यस घटनालाई लिएर S2G स्पोर्ट्सले म्याच नम्बर 4 सम्बन्धी अफिसियल अपिल दर्ता गर्दै टुर्नामेन्ट म्यानेजमेन्टबाट आवश्यक इन्भेस्टिगेसन र अफिसियल स्टेटमेन्टको माग गरेका छन्। अब अर्को कुरा गरौँ। PMWC final day 1 को इराङ्गलमा एउटा इन्ट्रेस्टिङ सिचुएसन देखिएको छ, जहाँ गडलाइक र ओजीले टिमअप गरेको हो कि भन्ने चर्चा भएको थियो। म्याचको क्रममा ओरनगुटान स्पोर्ट्सका दुईजना प्लेयर पहिले नै नक भइसकेका थिए। त्यही बेला पछाडिबाट एस पावर आएर ग्रेनेड प्रयोग गर्दै ओजीका दुवै प्लेयरलाई फिनिस गरे, तर त्यसपछि एस पावर त्यहाँबाट अगाडि बढ्नुको सट्टा फल ब्याक भए, जबकि कन्डिसन हेर्दा उनीहरूले ओजीका अझै केही प्लेयरहरूलाई फिनिस गर्न सक्ने सम्भावना देखिन्थ्यो। यही कारणले अहिले कम्युनिटीमा एस पावरले किन त्यहाँबाट फल ब्याक लिए भन्ने प्रश्न उठिरहेको छ। यसको वास्तविक कारण भने एस पावर आफैले स्पष्ट गरेपछि मात्र थाहा हुनेछ। तर उक्त मोमेन्टपछि स्ट्रिमको च्याटमा धेरै भ्युअर्सहरूले टिमअप टिमअप भनेर स्पाम गर्न थालेका थिए। त्यसैले गडलाइक र ओजी बीच वास्तवमै टिमअप भएको हो वा त्यो केवल म्याचको एउटा सामान्य सिचुएसन थियो भन्ने विषयमा विभिन्न चर्चा भइरहेको थियो। यो काण्ड भइसकेपछि त्यसपछि भनेको यो दुईवटा टिम बीच कडा फाइट हुन थाल्यो र तपाईँहरूलाई यो टपिकबारे के लाग्छ त्यो भने कमेन्ट गरेर आफ्नो ओपिनियन बताउन सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा हामीले पाकिस्तानी स्ट्रिमर जय प्लेजले इन्डियन टिम ओरनगुटान स्पोर्ट्स र गडलाइक स्पोर्ट्सलाई रोस्ट गरेको र त्यसपछि स्काउटले जय प्लेजलाई दिएको रिप्लाईको बारेमा डिस्कस गरेका थियौँ। तर अहिले जय प्लेजले फेरि स्काउटलाई कडा जवाब दिएका छन्। जय प्लेजले स्काउटको बिहेभियरलाई लिएर भेरी अनप्रोफेसनल बिहेभियर भन्दै पेरिस पुगेर पनि इन्डियन टिमको पर्फर्मेन्स र एटिट्युड उस्तै रहेको आरोप लगाएका छन्। उनले इन्डियन प्लेयरको फुडमा पोइजन हाल्न खोजेको जस्तो गम्भीर आरोप समेत लगाउँदै म्यानेजमेन्टले एक्सन लिनुपर्ने बताएका छन्। साथै आफूले इन्डियन टिमलाई ट्रफी जित्नबाट रोक्न खोजेको नभई उनीहरूको बिहेभियरको मात्र आलोचना गरेको दावी गरेका छन्। यसै क्रममा जय प्लेजले स्काउटको पर्सनल लाइफलाई समेत टार्गेट गर्दै पुराना कुराहरू निकालेर क्रिटिसाइज गरेका छन् र अब बिस्तारै सबै कुरा एक्सपोज गर्ने सङ्केत पनि दिएका छन्। अन्त्यमा उनले #14 र #15 पोजिसनमा रहेका इन्डियन टिमले एटिट्युड देखाइरहेको भन्दै पेरिस पुगेर बिजनेस क्लासमा गएर त्यही पोजिसन लिन आएको हो भन्दै व्यङ्ग्य समेत गरेका छन्। अब अर्को कुरा गरौँ। PMWC 2026 grand फाइनलको फाइनल स्ट्यान्डिङ अनुसार S2G sports #1 पोजिसनमा रहेर PMWC को च्याम्पियन बन्न सफल भएको छ। यस्तै Aurora gaming #3, 40 #6, team flash #7 र होरो स्पोर्ट्स #8 पोजिसनमा रहँदै पिएमडब्ल्युसीको यात्रा समाप्त गरेका छन्। त्यसै गरी पिएमडब्ल्युसीको फाइनलबाट होरा स्पोर्ट्सले कुल $127,500 प्राइज मनी कमाउन सफल भएको छ, जुन नेपालीमा कन्भर्ट गर्दा रु 1,93,80,000 रुपियाँ हुन आउँछ। अब यही प्राइज मनीबाट नेपाल सरकारलाई 25% ट्याक्स तिर्नुपर्ने हिसाब गर्दा करिब रु 48,45,000 ट्याक्स कटौती हुन्छ। त्यसपछि होरा स्पोर्ट्सको हातमा करिब रु 1,45,35,000 रुपियाँ प्राइज मनी बाँकी रहेको देखिन्छ। अर्थात् पिएमडब्ल्युसीको फाइनलमा गरेको पर्फर्मेन्सबाट होरा स्पोर्ट्सले ठुलो प्राइज मनी मात्र होइन, करिब 2 करोड रुपियाँको बराबरको रकम नेपाल भित्राउन सफल भएको छ। अब अर्को कुरा गरौँ, पिएमडब्ल्युसीको फाइनलमा होरा स्पोर्ट्स र फोर्टी बिचको फाइट हामीले एक पटक मात्र होइन, तीन पटकसम्म देख्न पायौँ। तर तिनवटै फाइटमा होरा स्पोर्ट्सले फोर्टीमाथि आफ्नो दबदबा कायम राख्दै फोर्टीको टप फाइभमा पुग्ने सपना लगभग भत्ताभुङ्ग बनाइदिएको देखियो। एउटै फाइनलमा पटक पटक होरा स्पोर्ट्सले बाजी मारेपछि फोर्टीका लागि त्यो अवस्था साँच्चीकै भाइ फुटे गवार लुटे भने जस्तै अवस्था बन्न पुग्यो। पिएमडब्ल्युसी जस्तो ठुलो स्टेजमा एउटै टिम विरुद्ध तीन पटक फेसअप हुँदा पनि तिनै पटक होरा स्पोर्ट्सको पक्षमा रिजल्ट आउनु भनेको नेपाली टिमका लागि चर्चामा आउनुको विषय बनेको छ।
निकै थोरै इन्ट्रेस्टेड रहेका थिए। त्यो इन्ट्रेस्ट भए सँगसँगै अलि अटेन्टिभ भएर पनि खेल्नु पर्नेछ, नत्र गाह्रो बन्न सक्छ टिमको लागि। उता होराले पनि सर्ट फेस गर्दै त थियो, यता अरिनासँग फाइट लिँदैछ भनेको उता कता गएर फोर्टीको प्लेयरलाई पो नक निकाल्दैछन्। फोर्टीको टिम पनि पछाडिबाट आउँदै रहेछ। आइकीको तर्फबाट स्काईलाई डाउन गरिएको छ। जिगलले रिटालिएट गर्नेछन्। फलक has been taken down. यता भाइटालिटीको र फ्युरियाको क्लास चल्दैछ। स्लिपीको तर्फबाट आइक्यूलाई फिनिस नै गर्ने भयो। चिफले एक्सेललाई डाउन गर्दैछन्। हेर्दा हेर्दै त्यहाँनिर।
त्यसै गरी हिजोको अन्तिम म्याचमा गडलाइक स्पोर्ट्सले एस2जी स्पोर्ट्सलाई 4v4 फाइटमा हराएपछि त्यही फाइटमा फोर्थराइभ स्पोर्ट्सले पनि थर्ड पार्टी गर्न आइपुग्छ, जहाँ एसपावरले फोर्टी विरुद्ध नै 1v3 clutch गरेर सबैलाई चकित पारिदिन्छन्। यही बीच टिम ओरनगुटान स्पोर्ट्स पनि फाइटमा थर्ड पार्टी गर्न आइपुगेपछि फोर्टीको विरुद्धमा दुईवटा इन्डियन टिम एकसाथ फाइट गरिरहेका हुन्छन्। तर यस्तो प्रेसरको बिचमा पनि फोर्टी आइक्यूले यी दुवै टिमलाई कसरी उल्टै डिस्ट्रोय गरिदिन्छन्, त्यो भने तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
सफल हुन सकेन टिम। तेस्रो प्रयासमा सफल बनाउन सकिन्छ मेबी, सोच्न त सक्थ्यो, बट नो, गड लाइक छ त्यही, गड लाइक छ त्यही, इन्फर्मेसन छैन र एसटुजीको टिम कमिटमेन्ट देखाउन त खोज्दैछन्। गड लाइक $5 लाख जित्नबाट रोक लगाइदिन सक्नेछ एसटुजीको प्लेयर हो भन्ने कुरा थाहा पाइसकेपछि त अझै बढी डेस्परेट हुन त पाए। एसटुजी अर्को प्लेयर पनि डाउन हुन पुगेका छन्। एलिमिनेसन पोइन्ट सेक्योर गर्ने बारेमा नि सोच्न सकिन्छ। एसटुजीको यो कमिटमेन्ट, नो, गड लाइकले रोकिदियो, गड लाइकले रोकिदियो यो कमिटमेन्टलाई। लास्ट प्लेयर रेस्पोन्सिबल छन् पोइन्ट्स दिलाउनको लागि। के क्लच पुलअप गर्न सकिन्छ? लस्ट उनी माथि रेस्पोन्सिबिलिटी आइसकेको छ। बाहिर कमिटमेन्ट, एक प्लेयरलाई डाउन, अर्कोलाई निकाल्न सक्दैन। एस2जी निस्कियो। मसँग केही शब्द छैन, मसँग एस2जीको लागि केही शब्द छैन।
तर त्यहाँ फोर्टी आएको छ साथी, अब मजा आउँछ। उता ओजीका आरू ढलेका छन्। इन्डियन टिमहरूको एकसाथ सकिन्छ कि एकैचोटि शुभ मुहुर्तमा टुर्नामेन्ट जस्तो पो देखिन थाल्यो यहाँ। ओ, समेला ढालिएको छ। एडविनो पहिले ढलेका थिए। एलिमिनेसन सेक्योर भयो, फोर्टी थाहा भयो। एस पावर फेरि मोलोटप लगाउँदैछ। लास्ट टाइम मोलोटपले जादु गरिदिएको थियो उनको लागि, यो पालि पनि सायद गर्छ, because damage त्यहाँ अलरेडी भयो। नो, एसएमजीको साथमा नक निकालेको रहेछ। Last man S power remaining. पड्काउँछन् होला, अझै त पड्काउँछ। T24 थाहा, सायद थाहा छैन। ओ, थाहा रहेछ। अब त हिल गर्नको लागि होइन होला। T24, T24, I mean, के थियो यो? एस पावरको एगेन्स्टमा पुस गर्नको लागि नेड here and there. फेरि अर्को 1v4, Miramar clutch हो र S Power with one more player down. What is 40 doing here? के गर्दैछ यहाँ? पाँच elimination. IQ last man remaining, the IGL himself. क्लचबाट अब उनले बचाउन सक्छन्, बट यहाँ 1v2 रहनेछ। T24 के जरुरी थियो त्यो? मजाले हिल गर्न मिल्थ्यो, टाइम थियो। त्यो डट एचपीमा भएको प्लेयर गएर लौ मलाई हान भनेर थापी जस्तो भयो रादर देन उनले हानेको। बट एस पावरको लागि आफ्नो मार्क छोड्ने क्या अपर्च्युनिटी बनेको छ यो। फेरि अर्कोचोटि एक हानिसकेका थियो, अब अझै एक क्लच उनको तर्फबाट। Let's see, यता आइक्यूको साइडबाट 1v2 आउने हो। कसरी जान्छ यो म्याच? थर्ड पार्टीहरू कसैको आउने होइन यहाँ। एस पावर पुसको लागि जाँदैछन्। मेबी भनिन्छ होला, जा एस पावर हान त, क्लच गर भन्दै अर्को प्लेयरको थ्रुबाट म ब्याकलाइनमा बस्छु तँलाई हेल्प गर्नको लागि। युटिलिटी एक्सपेक्ट गरेको छ एस पावरले। गयो पनि त्यहाँ, त्यसले काम गरेन। एस पावरले टाढाबाट खायो बाई the way, but यहाँ किलिङ ब्याटल लिन दिएन। ओजी आएको छ। Everybody wants that piece of cake, but IQ player down गरे। एस पावरलाई फिनिस पनि गरिदिएका छन्।
रोकिदिए त्यहाँ क्लचबाट त। लास्ट म्यान एडमिनो, लास्ट म्यान आइक्यू अनि बाँकी दुईटा ओजीका प्लेयरलाई देखेको छु मैले। यो के जम्का भेट हुँदैछ साथीहरूको प्यारिसमा गएर। ओजी गड लाइक 40 ब्याटलमा।
ओजीको टिम एग्रेसन, जोस, जागर के कस्तो रिजल्ट दिन्छ भन्ने उत्तर कोहीसँग छैन। एडमिनलाई पनि डाउन निकाल्छन्। 40को जित त भयो त्यहाँ, तर के कस्टमा भन्ने कुरा हामी सबैले देख्यौँ। त्यो बिचमा जोकर एक हो र स्पोर्ट्स होल्ड गर्छ अथवा के गर्छ त? 40का प्लेयर 1v2 निकाल्नतर्फ यहाँ जाने कोसिस उनको त पक्कै पनि रहन पुग्नेछ। आइक्यू आज उनको दिन बलियो अथवा होइन, उनले आज जे गरेर पनि एलिमिनेसन पोइन्ट निकालिराखेका छन् देखिएको त थियो। निकै नै मिठो पिक एन्ड फायरको सर्टको साथमा सर्ट गन कनेक्सनमा ल्याउँछन्। फेरि फर्दर मोर प्रयासको लागि कोसिस, एआर यो पालि छ एक्सनमा, फेरि पनि प्लेयर रिलोड गर्छन्, सर्ट दिन्छन्, प्री फायर सर्ट दिइँदैछ। सर्ट गनलाई नै विश्वास सायद उनी गर्न खोज्दैछन्। हिल गर्ने कोसिस उनको लोवर पर्सन साइडबाट सुनियो होला, हिल गरिरहेका छन् भनेर कनेक्सन राम्रो ल्याएको छु। उनलाई थाहा छ, उनले डाउन निकाल्नेछन्। चार प्लेयरलाई यहाँ उनले डाउन निकालेर देखाइदिए।
अबरको कुरा गरौँ। नेपाल खेलकुद मन्त्री सस्मित पोखरेलसँग CR7 दाई र अन्स्वाटी दाईले गरेको मिटिङलाई लिएर माफिया निन्जाले आपत्ति जनाउँदै आफूले देखेका करिब 12 मिनटका क्लिपबाट मात्र सबै कुरा स्पष्ट रूपमा बुझ्न नसकिने बताएका छन्। उनले उक्त मिटिङमा आफूहरूले देखेको भन्दा बाहेक पनि अन्य कुराहरू भएको हुन सक्ने र गल्तीप्रति रिग्रेट देखाउनु पर्ने ठाउँमा हाँस्दै प्रस्तुत भएको मिटिङको विषयमा प्रश्न उठाएका छन्। साथै मिटिङमा भएको वास्तविक कुराबारे अन्स्वाटीले छुट्टै भिडियो बनाएर जानकारी दिनेछन् भन्दै त्यसपछि मात्र यो विषय थप क्लियर हुने माफिया निन्जाको भनाइरहेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। यसै गरी S2G स्पोर्ट्सले PMWC को च्याम्पियन भन्दै ट्रफी उठाएको दृश्यलाई पनि अगाडि हेर्न सक्नुहुनेछ।
Cup. And so, are you guys ready? You ready? You're ready. They're ready. And so, ladies and gentlemen, your champions of PMWC at the 2026 Esports World Cup, S2G Esports!
गरिसकेका हो भनेपछि लास्ट म्यान स्ट्यान्डिङमा गणित पुगिसकेका छ। त्यहाँ जिगल धेरै अगाडिसम्म गए, अगाडि एक्सन भएको थाहा पाएका छन्। उता मोरम्यानलाई स्काईले नक निकालेको छन्, के फिनिस गर्न भ्याइन्छ रे? यता अरूको किल चोर्नको लागि कोही त कोसिस गर्दैछ, स्मोक नै लगाइएन त्यहाँ। उता मान्यलाई डाउन गरेको छ, लास्ट म्यान बचेको छन्। अब गड लाइकबाट उसलाई त हावामै उतारिदिए। यता ई अरिनामाथि पुस, ई अरिनामाथि होराको पुस, अनि ई अरिनालाई रोक्दा स्लिपीको सोलो 6, टिमको 11 भइसक्यो। यहाँ प्लेयर बचाउन भ्याइन्छ, थर्ड पार्टी आउने पनि छैन। एउटा स्म्याच हान्न सक्ने टिमलाई रोकियो पनि पोजिसनिङमा काम गर्नुपर्छ, खतरा यहाँ बढ्न सक्छ, थर्ड पार्टी आउन सक्छ सोचेर एउटा प्लेयर अफ एङ्गलको लागि निस्किसकेको पनि मैले देखेँ। That was sky. Finally Hora sports यो पो हो त हाम्रो टिम भन्ने यसो हिन्ट दिने म्याच चाहिँ यहाँ खेलेको छ। स्लिपीले ड्यामेज खाए, थोरै कभरमा बस्नु पर्यो। जोन ठिकठाक छ, गाडी पनि सायद बचेकै छ। एलिमिनेसन पोइन्ट्स राम्रै आएको थियो, नभएको।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.